आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार, कृषि समाचारमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पवन श्रेष्ठ। सुरु गरौँ आजका मुख्य मुख्य समाचारका शीर्षकहरूबाट। असार 26 गतेदेखि काठमाडौँको भृकुटी मण्डपमा दोस्रो राष्ट्रिय महमेला सञ्चालन हुने। आज गुरु पूर्णिमा, गायत्री दीक्षा, वेद मन्त्र सुनाउने र शिक्षा दिने गुरुजनप्रति सम्मान भाव प्रकट। संघ, प्रदेश र स्थानीय तहमा कर्मचारीको समायोजन गर्न आवश्यक भन्दै कर्मचारी समायोजन विधेयक 2073 सदनमा पेश। सरकारले कैदीको संख्याको आधारमा कारागारमा स्वास्थ्य केन्द्र राख्ने सम्बन्धी योजना अघि बढायो। अब सुरु गरौँ समाचार विस्तारमा। कृषि विभाग अन्तर्गतको व्यावसायिक कीट विकास निर्देशनालयको आयोजनामा आगामी असार 26 गतेदेखि काठमाडौँको भृकुटी मण्डपमा दोस्रो राष्ट्रिय महमेला सञ्चालन हुने भएको छ। आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै निर्देशनालयले आगामी असार 26 गतेदेखि 29 गतेसम्म महमेला सञ्चालन हुने जानकारी दिएको हो। आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै निर्देशनालयले आगामी असार 26 गतेदेखि 29 गतेसम्म महमेला सञ्चालन गरिने जानकारी दिएको हो। आर्थिक समृद्धिको लागि व्यावसायिक मौरी पालन भन्ने मूल नाराका साथ व्यावसायिक मौरी पालनमा लागेका कृषकहरूलाई उत्साहित गर्न तथा नेपाली महको विकास एवं प्रवर्धन गर्न दोस्रो महमेला आयोजना गर्न लागि व्यावसायिक कीट विकास निर्देशनालयका कार्यक्रम निर्देशक हरिहर अधिकारीले जानकारी दिनुभयो। पत्रकार सम्मेलनमा बोल्दै कार्यक्रम निर्देशक अधिकारीले नेपाली महको प्रवर्धन गर्नको लागि वैशाखमा नै महमेला आयोजना गर्ने भनिए पनि राष्ट्रिय राजनीति तथा स्थानीय तहको निर्वाचनका कारण असारमा गर्न लागि जानकारी दिनुभयो। असार 26 गतेदेखि 4 दिनसम्म चल्ने महमेलामा व्यावसायिक मौरी पालन महको महत्व तथा फाइदाका बारेमा जानकारी गराइने आयोजकले जनाएको छ। त्यसबाहेक मेलामा विभिन्न क्षेत्रका कृषक एवं व्यवसायीहरूले उत्पादन गरेका महका स्वाद सेवन गर्नुका साथै सुलभ दरमा महको बिक्री वितरण हुनेछ। आयोजकका अनुसार प्रत्येक दिन साँझ 5 बजेसम्म अवलोकन गर्न सकिने उक्त मेलामा करिब 20वटा स्टल रहनेछन्। असार 26 गते दिउँसो 1 बजे राष्ट्रिय सूचना आयोगका प्रमुख आयुक्त कृष्णहरि बास्कोटाले मेलाको उद्घाटन गर्ने कार्यक्रम रहेको छ। कृषि समाचारमा अब पालो भएको छ एकैछिन व्यावसायिक विश्रामको। विश्रामपछि हामीसँग बाँकी नै छ राष्ट्रिय राजनीतिक खबर। कृषि टेलिभिजन हेर्दै गर्नुहोला।
जति मेहनत गरे पनि यो पालि नि बालीनाली फस्टाउनै सकेन।
हाम्रो त भाग्य नै खोटो।
काकी, यो भाग्यको खेल होइन, यो त कर्मको फल हो। अब यसरी वर्षैभरि धान, मकै, कोदो जस्ता अन्नबालीहरू मात्र लगाएपछि उत्पादन कहाँबाट फस्टाउँछ त?
धान, मकै, कोदो नरोपेर के रोप्नु त जेठी साहब?
वर्षभरि लगाउने बाली चक्रमा कम्तीमा एकपटक कोसे बाली लगाउनुपर्छ। कोसे बालीका जराहरूमा ससाना गिर्खाहरू हुन्छन् नि, हो ती गिर्खाहरूले वायुमण्डलमा सित्तैमा पाइने नाइट्रोजन लिएर माटोमा स्थिरीकरण गर्छ र माटो मलिलो बनाउनुका साथै माटोको प्राङ्गारिक पदार्थको क्षयीकरण हुनबाट रोक्छ। अनि त उत्पादन स्वत बढिहाल्छ नि।
ए, माटोको प्राङ्गारिक पदार्थको क्षयीकरण रोक्न र माटो राम्रो बनाउनका लागि बाली चक्रमा कोसे बाली समावेश गर्नुपर्ने रहेछ, होइन त?
हो, बल्ल कुरा बुझ्नुभयो।
बाली चक्रमा कोसे बालीलाई समावेश गरौँ, माटोको दिगो व्यवस्थापन गरौँ। नेपाल कृषि अनुसन्धान परिषद, सञ्चार प्रकाशन तथा अभिलेख महाशाखा।
ओहो सन्ते भाइ, के छ हालखबर? आज त बुढाबुढी नै मिलेर बङ्गुरको स्याहार सुसार गर्दै। लौ न नि, यी बङ्गुरलाई कति दुब्लाएर ख्याउटे बनाएको।
के गरौँ त जेठी साहब, भारीका भारी दाना खुवाइएको छ, डाम्नाको ज्यान लागेको होइन।
भाइ, बङ्गुरलाई जे मन लाग्यो त्यही र जसो मन लाग्यो त्यस्तै दाना खुवाएर पनि सप्रिन्छन् त। अब यस्तो दाना खुवाएर पनि यिनीहरू सप्रिन्छन् र?
कस्तो कुरा गर्नुभएको तपाईँले, के खुवाउनु पर्यो त यिनीहरूलाई?
बङ्गुरलाई तयारी दाना सन्तुलित रूपमा खुवाउनुपर्छ, किनकि यिनीहरूको पाचन प्रणाली ठ्याक्कै हामी मान्छेहरूको जस्तै हुन्छ। अझ महत्त्वपूर्ण कुरा त एउटा वयस्क बङ्गुरका लागि दिनमा 2.5 किलो तयारी दाना सन्तुलित रूपमा खुवाउनुपर्छ, अनि मात्र बङ्गुरहरू राम्ररी सप्रिन्छन्। कुरा बुझ्नुभयो त?
ए, यस्तो कुरा त हामीलाई थाहै थिएन।
बङ्गुरलाई तयारी दाना सन्तुलित खुवाउनुहोस्। बङ्गुरबाट प्राप्त हुने उत्पादनको अधिक लाभ लिनुहोस्। नेपाल कृषि अनुसन्धान परिषद, सञ्चार प्रकाशन तथा अभिलेख महाशाखा।
असार शुक्ल पूर्णिमाका दिन आज गायत्री दीक्षा वेद मन्त्र सुनाउने र शिक्षा दिने गुरुजनप्रति सम्मान भाव प्रकट गरी गुरु पूर्णिमा पर्व मनाइएको छ। पूर्णिमा व्रत शनिबार परे पनि गुरुप्रति सम्मान भाव प्रकट गर्ने पर्व भने आज परेकाले पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ। गुको अर्थ अन्धकार र रु भन्नाले प्रकाश बुझिन्छ। ज्ञान रूपी प्रकाशले अज्ञान रूपी अन्धकारको नाश गराउने व्यक्तिलाई गुरु भनिने तन्त्रशास्त्र र धर्मशास्त्रका पुस्तकमा उल्लेख गरिएको छ। अन्धकारको नाश गरी जीवनमा उज्यालो फैलाउने व्यक्तित्वलाई नै गुरु भनिन्छ। गुरुलाई हाम्रो शास्त्रले ब्रह्मा, विष्णु र महेश्वरका रूपमा समेत मानेको छ। माता पिता जस्तै गुरुलाई पनि देवता सम्मान मानी आचार्य देवो भव भनिन्छ। गुरु पूर्णिमाका अवसरमा आज विद्यालय एवं विभिन्न सङ्घ संस्थाले कार्यक्रम गरी शिक्षा दीक्षा दिने गुरुप्रति श्रद्धाभाव प्रकट गर्दैछ। गुरु पूर्णिमाका अवसरमा भक्तपुरको सरस्वती विद्यालयमा वरिष्ठ शिक्षासेवी स्वर्गीय शारदा भक्त मणिकर्मीको प्रतिमामा समेत स्थापना गरिएको छ। वेदलाई ऋग्वेद, यजुर्वेद, सामवेद र अथर्ववेद गरी चार भागमा विभाजन गरी यसको अर्थ बुझाउन सरल संस्कृत भाषामा 18 पुराण र 18 उपपुराणको रचना गर्नुहुने वेद व्यासको सम्झनामा व्यास जयन्ती पनि मनाइएको छ। संविधान अनुसार सङ्घ, प्रदेश र स्थानीय तहमा कर्मचारीको समायोजन गर्न आवश्यक भएको भन्दै कर्मचारी समायोजन विधेयक 2073 सदनमा पेश भएको छ। व्यवस्थापिका संसदको आइतबारको बैठकमा प्रधानमन्त्री एवं सामान्य प्रशासन मन्त्री शेरबहादुर देउवाका तर्फबाट उपप्रधान एवं शिक्षा मन्त्री गोपालमान श्रेष्ठले उक्त विधेयक सदनमा प्रस्तुत गर्नुभएको हो। उप प्रधानमन्त्री श्रेष्ठले संविधान अनुसार सङ्घ, प्रदेश र स्थानीय तहमा जनतालाई सरकारी सेवा प्रवाह गर्नको लागि तत्काल कर्मचारीको समायोजन गर्न कानुनको आवश्यकता परेकोले सो विधेयक ल्याउनु परेको बताउनुभयो। यसअघि कर्मचारी समायोजन विधेयक 2073लाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथिको सांसदहरू प्रेम सुलवाल, दिल्ली प्रसाद काफ्ले र अनुराधा थापा मगरले प्रस्तुत गर्नुभएको विरोधको सूचनालाई बैठकले बहुमतले अस्वीकृत गरेको छ।
निजामती सेवा ऐन 2049 को वर्तमान व्यवस्था अनुसार आधिकारिक ट्रेड युनियनको निर्वाचन गरी ट्रेड युनियनको व्यवस्थापन गर्ने कार्य भएको कुरा सम्मानित सदनलाई स्मरण गराउन चाहन्छु। फेरि पनि यो राजनैतिक बहस र सहमतिको विषय भएको र प्रस्तुत विधेयक कर्मचारीको समायोजनसँग सम्बन्धित भएकोले तिनै तहका निजामती कर्मचारीको सेवा सञ्चालन सम्बन्धी ऐनको विधेयक छलफल हुँदा ट्रेड युनियन सम्बन्धी विषयहरू उप छलफल हुने नै छ। निजामती कर्मचारीहरूलाई सार्वजनिक सेवा प्रवाह गर्न थप जिम्मेवार बनाइने र पेसागत दक्षता वृद्धि र जनसेवालाई केन्द्रमा राखेर सेवा प्रवाह गर्न अभिप्रेत गरिनेछ। प्रत्येक वर्ष आफआफ्नो कार्यालयको आयोजनामा सर्वसाधारण नेपालीलाई भेला गरी भ्रष्टाचार र महँगी नियन्त्रण गर्ने प्रतिबद्धता गर्नुपर्ने सम्बन्धमा सरकारी कार्यालयहरूले प्रत्येक वर्ष सार्वजनिक सुनवाई लगायत कार्य गर्नुपर्ने कानुनी व्यवस्था विद्यमान रहेको जानकारी गराउन चाहन्छु।
सरकारले कैदीको संख्याको आधारमा कारागारमा स्वास्थ्य केन्द्र राख्ने सम्बन्धी योजना अघि बढाएको छ। व्यवस्थापिका संसदको आइतबारको बैठकमा विनियोजन विधेयक 2074 अन्तर्गत मन्त्रालयका विभिन्न शीर्षकमाथिको छलफलमा उठेको प्रश्नको जवाब दिँदै गृहमन्त्री जनार्दन शर्माले यस्तो जानकारी दिनुभएको हो। गृहमन्त्री शर्माले पुराना कारागारको जीर्णोद्धार गर्ने सम्बन्धी योजना बनाई सुधार अघि बढाइएको जानकारी गराउनुभयो। काठमाडौँको ट्राफिक जाम हटाउने सम्बन्धमा काठमाडौँ महानगरपालिकाका कार्यकारी प्रमुखको संयोजकमा समिति बनाई तत्काल काम गर्न पहल सुरु गरिएको जानकारी पनि उहाँले दिनुभयो।
कार्यकारी काठमाडौँ महानगरपालिका कार्यकारी प्रमुखको संयोजकत्वमा बनाएको कमिटी छिटै पेश गर्दैछ, त्यसलाई कार्यान्वयन गरेर यसलाई सुधार गर्ने म विश्वास दिलाउन चाहन्छु। त्यसै गरी यो जेल सुधारसँग सम्बन्धित विषयहरू, जेलहरू जीर्ण छन्, जीर्ण मात्रै होइन, जेलहरू अहिलेको अवस्था प्रयोग गर्न पनि नमिल्ने खालका, त्यहाँ बस्न नमिल्ने खालकै अवस्था छ। भूकम्पले झन् त्यसलाई ठुलो समस्या पैदा गरिदिएको छ।
त्यसकारणले जेल दुईटा कुरा गर्न जरुरी छ। एउटा जेललाई सुधार गर्ने, अर्को मैले भर्खरै अघि निवेदन गरेको थिएँ कि त्यहाँभित्र रहेका मान्छेहरूलाई श्रमसँग जोड्ने एउटा व्यवस्थालाई पनि अगाडि बढाउने। तेस्रो कुरा जेलमा कमभन्दा कम मान्छे पर्नुपर्ने व्यवस्था, शान्ति सुरक्षा र कानुनको पालना गर्ने कुरामा जोड दिने कुरा नै समग्रमा यसको सुधारको कुरा हो।
त्यसैगरी श्रम मन्त्री फर्मुला मन्सुरले मुलुकमा पर्याप्त रोजगारीको व्यवस्था हुन नसक्दा कामको लागि विभिन्न मुलुकमा 22 लाख नेपाली रहेको र त्यसमध्ये 90% मध्यपूर्वी मुलुकमा मात्र रहेको जानकारी गराउनुभयो।
बेरोजगार भएको कारणबाट कामको खोजीमा वैदेशिक रोजगारीमा गएका छन्। वैदेशिक रोजगारका कल्याणकारी कोषका प्रभावकारी परिचालन गरी कामदारको हित प्रवर्धन गरिनेछ। वैदेशिक रोजगार सम्बन्धी सूचना तथा जानकारी सबै स्थानीय तहमा जाने संयन्त्रको विकास गरिनेछ। यसलाई ठगी न्यूनीकरणको महत्त्वपूर्ण आधारको रूपमा लिइनेछ। वैदेशिक रोजगारबाट फर्केका कामदारको विवरण अध्यावधिक गर्ने, वैदेशिक रोजगारसँग सम्बन्धित श्रम स्वीकृति लगायतका सेवाहरू प्रान्तबाट पाउने व्यवस्था मिलाइनेछ। आगामी आर्थिक वर्षमा प्रदेश नम्बर 2 बाट यो सेवाको सुरुवात गर्नेछ। कुनै पनि कामदार आर्थिक सहायता, उपचार खर्च, बिमा लगायतका सुविधाबाट वञ्चित हुन नपरोस् र विदेश रहँदासम्म कानुनी हैसियत नगुमोस् भन्ने उद्देश्यले विदेश स्थित नेपाली नियोगबाट पनि पुनः श्रम स्वीकृति दिने व्यवस्था आगामी दिनमा मिलाइनेछ।
बैठकमा सहरी विकास मन्त्री प्रभु शाहले छलफलमा उठेका प्रश्नको जवाब दिँदै काठमाडौँमा मात्र नभई देशका प्रमुख सहरलाई आधुनिक र सुविधा सम्पन्न बनाउनु पर्ने गुरु योजना बनाई कार्यान्वयन गर्न मन्त्रालयले पहल सुरु गरिसकेको जानकारी दिनुभयो।
मान्य सभामुख महोदय, जनता आवास कार्यक्रम अन्तर्गत गरिबको आवासमा पक्षपात भयो भने मान्यजीहरूको जिज्ञासाको सम्बन्धमा जनता आवास कार्यक्रमको लक्षित वर्ग नै गरिब, विपन्न, पिछडिएका वर्ग, दलित र सीमान्तकृत वर्ग भएको र जिल्लामा लाभग्राहीको छनौट गर्दा निश्चित मापदण्डका आधारमा प्राविधिकहरूबाट मूल्याङ्कन गरी सबैभन्दा गरिब व्यक्तिहरूमध्येबाटै सूची तयार गर्ने गरिन्छ र सोको अन्तिम छनौट जिल्लाको मान्य सदस्यज्यूहरूको संयोजकत्वमा रहेको समितिबाट नै हुने हुँदा पक्षपातको कुनै गुन्जाइस हुँदैन भन्ने हाम्रो विश्वास छ। तथापि कहीँ कतै सो क्रममा कमजोरी भएको भए छानबिन गरी संलग्नलाई कारवाही र प्रक्रियामा थप सुधार गर्नेछौँ। भवन आचार संहिताको प्रभावकारी कार्यान्वयन नभएको बारे मान्यजीहरूको गुनासो सम्बन्धमा सहरी विकास मन्त्रालयले भूकम्प लगायत प्रकोप प्रतिरोधी भवन संरचनाको निर्माणको लागि राष्ट्रिय भवन संहिता र योजनाबद्ध सफा सुन्दर वातावरण मैत्री र व्यवस्थित बस्ती विकासको लागि भवन निर्माण सम्बन्धी मापदण्ड 2072 तयार गरी लागू गरेको छ।
विनियोजन विधेयक अन्तर्गत मन्त्रालयको शीर्षकमाथिको छलफल यही असार 20 गतेदेखि सुरु भएको थियो। राष्ट्रिय राजनीतिक खबरमा अब पालो भएको छ एकैछिन व्यावसायिक विश्रामको। विश्रामपछि हामीसँग बाँकी नै छ कृषि विशेष रिपोर्ट। कृषि टेलिभिजन हेर्दै गर्नुहोला। सरकारले दुध उत्पादन बढाउने र अबको 2 वर्षभित्रमा दुधमा आत्मनिर्भर हुने घोषणा गरिरहँदा यता सहरी क्षेत्रमा दुध उत्पादन गर्दै आएका किसान भने जग्गा अभावले गोठ व्यवस्थापन कसरी गर्ने भन्ने चिन्तामा परेका छन्। सहरी क्षेत्रमा गाई पालन गर्नेहरूसँग कुराकानी गरेर सहकर्मी गोपाल आले मगरले तयार पारेको यो विशेष कृषि रिपोर्ट।
सरकारले दुध उत्पादन बढाउने र अबको 2 वर्षभित्र दुधमा आत्मनिर्भर हुने घोषणा गरिरहँदा यता सहरी क्षेत्रमा दुध उत्पादन गर्दै आएका किसान भने जग्गा अभावले गोठ व्यवस्थापन कसरी गर्ने भन्ने चिन्तामा परेका छन्। देशको सहरी क्षेत्रमा दुधको माग दिन प्रतिदिन बढ्दै जाँदा गाई र भैँसी पालन गर्ने ठाउँको अभाव खड्किन थालेको हो। सरकारले दुध उत्पादन बढाउन जोड दिइरहँदा यता सहरी क्षेत्रमा भने गाई पालन गर्नुको लागि जग्गा पाउन मुस्किल पर्न थालेको छ। सरकारको सहर व्यवस्थापनमा ध्यान नजानु नै यसको एक प्रमुख कारणको रूपमा लिन सकिन्छ। यता किसान भने भाडामा गाई भैँसी पालन गर्दा कतिखेर जग्गा धनीले उठेर जा भन्ने हो भन्ने त्रासले व्यवसाय विस्तार गर्न मुस्किल परेको बताउँछन्।
तर दोधारमा के भने भोलि गोठ यहाँबाट उखाल्नु परेको खण्डमा गोठ लाने कहाँ त, कहाँ गएर व्यवसाय गर्ने, परिवार कहाँ राख्ने, कोठा त ल परिवारलाई भाडामा बसौँला कोही बात छैन, व्यवसाय गरेर खाने ठाउँ खोइ त सरकारले खोइ दिन सकेको, सरकारले भुक्ने मात्रै हो होइन, सरकारले दिन सकेको छैन हामीलाई। गरिबीलाई नियन्त्रणको रेखामा राख्ने भन्छ, गरिबी उत्थान गर्ने भन्छ, यी नाना थरीका समाचारमा आइरहेको अवस्था छ। तर खोइ त कुनै पनि सरकारी कर्मचारीहरू आज तपाईँहरू आउनुभयो, एउटा सिसिटिभी क्यामेराबाट तपाईँहरूले यो एउटा गर्नुभयो, यसको लागि तपाईँहरूलाई धेरै धन्यवाद छ। तर सरकारले पनि यी कुराहरू सरकारको कानमा पनि पुगुन् होइन, जो कि जति पनि छन् नेपाल अधिराज्यभरि व्यवसाय गर्नेहरू जसलाई अप्ठ्यारो परेको छ होइन, यहाँ धेरै अप्ठ्यारो पर्ने व्यक्तिहरूलाई एउटा एक ठाउँमा तपाईँहरूलाई यहाँ गरेर खानुहोस्, यो ठाउँमा तपाईँहरूलाई ठिक छ हामीले भाडा लिनु पऱ्यो, यो दरमा हामी भाडा लिन्छौँ, भन्ने एउटा सरकारबाट पनि सल्लाह सुझाव आउनु जरुरी नै छ।
दिन प्रतिदिन विदेशबाट आयात हुने पाउडर दुधको मात्रा बढिरहँदा नेपाली दुधको उत्पादन बढाउने र आम किसानको जीवनस्तर माथि उठाउनको लागि सरकारले पशुपालक कृषक लक्षित कार्यक्रम ल्याउन जरुरी छ। अनि जग्गा बाँझो बस्ने तथा जग्गाविहीनले काम समेत गर्न नपाउने र भोकै बस्नुपर्ने अवस्था आएकाले जग्गाको एकीकरण गरी आवश्यकता औलाई काम गर्नेलाई दिने हो भने बेरोजगार समस्या समेत कमी आउँथ्यो कि।
कृषि विशेष रिपोर्टपछि अब पालो भएको छ कृषि बजार र कृषि मौसमको। कृषि टेलिभिजन हेर्दै गर्नुहोला। जाँदा जाँदै एकपटक आजका मुख्य मुख्य समाचारका शीर्षकहरू। असार 26 गतेदेखि काठमाडौँको भृकुटी मण्डपमा दोस्रो राष्ट्रिय महमेला सञ्चालन हुने। आज गुरु पूर्णिमा, गायत्री दीक्षा वेद मन्त्र सुनाउने र शिक्षा दिने गुरुजनप्रति सम्मान भाव प्रकट। संघ, प्रदेश र स्थानीय तहमा कर्मचारीको समायोजन गर्न आवश्यक भन्दै कर्मचारी समायोजन विधेयक 2073 सदनमा पेश। सरकारले कैदीको संख्याको आधारमा कारागारमा स्वास्थ्य केन्द्र राख्ने सम्बन्धी योजना अघि बढायो। तपाई हामीलाई हाम्रो वेबसाइट www.krishitelevision.com, Krishi TV YouTube, Krishi TV Facebook, Krishi TV mobile apps र नेट टिभीबाट पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ अथवा हामीलाई 01 6 20 13 30, 01 55 30 200 र 01 55 30 222मा फोन सम्पर्क पनि गर्न सक्नुहुनेछ। हस्त आजलाई यति नै। भोलि यही समयमा कृषि समाचार, राष्ट्रिय राजनीतिक खबर, कृषि विशेष रिपोर्ट, कृषि बजार र कृषि मौसम लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। कृषि टेलिभिजन हेर्दै गर्नुहोला। जय कृषि, जय किसान।